उमेरले मान्छे बुढो हुँदैन क्या।
अनि हामीले बुढो भयो किन भन्नु, किन भन्नु?
तपाईँहरूको त कर्म बुढो भएको हो।
अनि के कर्म बुढो? मैले देशको पक्षमा बोल्दा मेरो कर्म बुढो भयो?
अब अहिले त आफू हतकडी लाग्न तयार भएर बस्ने हो। गए दिन गलतहरूसँग बस्ने पनि गलत हुन्छ भने।
मैले कमी कमजोरी भयो भन्दैन, राष्ट्र छोडेर गइनँ।
देश छोड्नुहोस् भने हो र?
पार्टी भनेको कसैको कम्पनी होइन, व्यक्तिगत हो र कम्पनी पार्टी भनेको।
हुँदा हुँदा यत्रो आलोचना गर्नुहुन्छ, अहिले त ओलीसँगै घाँटी मिलाउनका लागि तपाईँहरू चाहिँ उत्तरसिएर बस्नु भएको छ। आफूले चाहिँ जम्मै बिगारेर त्यसलाई पिपाउने घाउ बनाएर छोडिदिने। अहिले चाहिँ तपाईँलाई ठ्याक्क चाहियो। 35 वर्ष तपाईँहरूलाई खायो भने त्यही भएर हो नि त। तपाईँको पार्टीको कार्यक्रम गरेर जिन्दाबाद गर्थे नि त। जसले जनताको कर खाएपछि त जनताको सेवा गर्नु परेन। हिजोसम्म अमेरिकाले दिएका कुन कुन बजेट लिएर तपाईँहरूले चाहिँ कतिवटा परियोजना बनाउनु बनाउनलाई लिनुभयो, हुँदा अमेरिकाले दिएको डलर भत्ता खाएर कतिपटक अमेरिका घुम्न जानुभयो।
सिक्कामा राखेको छ, नोटमा राखेको छ। यो मूर्खतापूर्ण
अहिले आएर अमेरिकाले त्यो गुम्बामा चाहिँ सहयोग गरेको छ भन्ने नाममा विरोध गर्नु चाहिँ आफ्नै आङ कन्याएर छारो
त्यो होइन, त्यो होइन, त्यो चाहिँ
हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्षको
अधिकार कुर्सी उचालेर पाइन्छ।
कुर्सी उचालेर मैले राख्नलाई उचालेको सर।
तपाईँको झोलामा प्रधानमन्त्रीज्यूलाई संसदमा फसाइदिनु भयो होइन तपाईँले?
किन फसाउने र मैले प्रश्न गरेँ?
तपाईँले प्रश्न गर्नुभयो, प्रधानमन्त्रीज्यूले जवाफ दिनुभयो, अनि त्यही जवाफमा तपाईँहरूले संसदमा हङ्गामा मचाइरहनु भयो। अहिले तपाईँहरूलाई मसला मिल्या छ, कुरा त यही हो नि। तपाईँका बाहरूको त मुख देखाउन नहुने भइसक्यो।
होइन, बिग्रेको चाहिँ कहाँनिर छ?
छोरी नातिनीहरू पनि त्यस्तै बन्ने हो। सुध्रिएको चाहिँ के छ? आफ्नो फाइदाका लागि भागभन्डामा जाने।
फाइदा कहाँ लिएँ मैले? फाइदा कहाँ लिएँ?
उपसभामुख लिनुभयो त। यो सरकार रासोपासँग यति धेरै तपाईँको विमति भएपछि र तपाईँले भनेको पनि तपाईँको उपसभामुखले नमानेपछि फिर्ता बोलाउनु भयो।
प्रतिपक्ष दल थियौँ, हामीले उम्मेदवार दियौँ, उहाँहरूले भोट दिनुभयो, किन दिनु? मैले भनेको भएन भने हुँदैन, मैले टिकट पाइनँ भने छोड्छु। हाम्रो गीतले अघि के भन्यो? उठ्नु न, गल्यो उभिएको उभिएको भरे 9 बजीसम्म बस।
माननीय ध्रुवराज राई।
मान्छेले देख्दाखेरि नै मलाई त बाँदरै सांसद भन्छ है। किसानहरू आयो भने प्रधानमन्त्री हुन्छ ध्रुव राई, बुझिराख्नु।
यदि बाँदरको समस्या समाधान गर्न सक्नुभयो भने ध्रुव राई प्रधानमन्त्री पक्का।
होइन।
त्यो बजेट बनाउने मान्छे हो, त्यो बजेट बनाउने, त्यो संसदमा बजेटमा छलफल गर्ने मान्छे, यस्तो उस्तो भनेर तपाईँको सल्लाह सुझाव दिने मान्छे हो म। सरकारको कान निमट्ने मान्छे हो क्या म। अलि उता जानुहोस्, अलि उता जानुहोस्, क्यामेरा अलि उता, डन्डीफोर निस्किन्छ भन्छु, उता जानु न नानी। हो मैले स्पिकरै देखिनँ।
अफ्रिका घुमघाम गरेर आउनु हो कि जस्तो देखिनु भएको छ।
त्यस्तोले अपमान नगर्नुहोस् तपाईँ पण्डितजी।
बेस्या कोठीबाट आएको त पाकिस्तानी त बङ्गलादेशी त दलाल दलाल होइन, शीर्ष नेताहरूको नाम जोडेर स्वास्नी रखेल कति भन्नु मैले, ल भन्नुहोस् त।
अच्छा,
यस्तो शब्द आएपछि पीडा हुन्छ कि हुन्न? जोसुकै पर्छ नि, एमालेको कार्यकर्ताको कुरा भएन, चाहे काङ्ग्रेस होस् चाहे जोसुकै होस्, हामीले गाली खाने ठेक्का ल्यायो हो।
यो 4 महिनामा मैले कामै गर्न पाएको छैन साँच्चीकै भन्दा पर्दाखेरि। कहिले के आन्दोलन भएको छ, कहिले के आन्दोलन भएको छ, कहिले मेरो माथि प्रश्न उठाएको छ, कहिले यो भएन, कहिले त्यो भएन। नीति योजनाहरू बनाउने कति कामहरू छन् जुन चाहिँ मैले गर्नुपर्ने छ। तर हरेक नागरिक मेरो ढोकामा आउँदै गर्दा, ढकढकाउँदै गर्दाखेरि, आँसु झार्दै गर्दाखेरि त्यो पनि त मेरो कर्तव्य त हो नि त।
पत्रकार बानियाँले लिएको इन्टरभ्यू एउटा मात्रै होइन, दुईटा मात्रै होइन, तिनवटा मात्रै होइन, कोही पक्ष होइन, विपक्ष होइन, कोही पार्टीको होइन, जोसुकै होस्, यस्तो कडा यस्तो खतरा प्रश्न गर्दै हुनुहुन्छ कि मान्छे हेरेको हेरै ठहरै पर्ने गरी अब के उत्तर दिने त भन्ने खालको एउटा प्रश्न गरिदिनुहुन्छ। यहाँको यो प्रश्न गराइ चाहिँ एकदम मलाई मनपर्छ। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ?